हेलो नमस्ते सबैजनालाई, म हरिश्वर पन्थी स्वागत गर्छु तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियो हाम्रो के को बारेमा रहेको छ, पोखरा विश्वविद्यालयको 2078 सालमा जुन फर्महरू एप्लाई गरिन्छ इन्जिनियरिङमा, यो खासमा इन्जिनियरिङको लागि हो, अन्डर ग्रेजुएट स्टुडेन्टको लागि हो। 12 क्लास पछि पढाइ जुन हुन्छ अथवा ओभरसियर पछि 3 सालको कोर्स पछि जुन पढाइ हुन्छ त्यसको लागि। मिन्स 2078 सालमा यो फर्म यहाँ खुलेको छ पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङमा मात्र है, फेरि यसको एफिलिएटेड कलेजमा होइन। यो कुरा तपाईँ थाहा राख्नु। पोखरा विश्वविद्यालयमा 3 प्रकारको यहाँ फी स्ट्रक्चरहरू रहेको छ। सबभन्दा पहिला के हुन्छ, यदि तपाईँले पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङ बाहेकको कलेजमा पढ्नुहुन्छ नि त त्यसको डोनेसन फीहरू 10 देखि 12 लाख रुपियाँ छ। डोनेसन भनेको एफिलिएटेड कलेजहरूमा, त्यस्तै जस्तै एभरेस्ट कलेज भयो, एडभान्स कलेज भयो, कसमस कलेजहरू भयो, यिनीहरूमा। र त्यस्तै फर्स्ट त्यो भयो एउटा फी स्ट्रक्चर, र एउटा हुन्छ फुल स्कलरसिप स्ट्रक्चर, जुन भनेको अहिले यो मैले भिडियो बनाइसकेको छु कि 6 देखि 10 सम्मको विद्यार्थीलाई प्राथमिकता दिइन्छ र तिनीहरूले कोटामा एप्लाई गरेर फुल स्कलरसिप, त्यसमा अलिकति पनि रुपियाँ लाग्दैन, जस्ट 10-20 हजार रुपियाँ एडमिसनको टाइममा धरौटी राख्नुपर्ने हुन्छ, त्यही हो, अरू केही पनि होइन। यो स्कलरसिप जुन मैले भिडियो बनाइसकेको छु। र एउटा थर्ड टाइपको स्कलरसिप, म त्यसलाई स्कलरसिप नै भन्छु, हाफ स्कलरसिपमा भन्छु, जुन पोखरा विश्वविद्यालयको म अहिले तपाईँलाई त्यो जानकारी दिन्छु। त्यो पोखरा विश्वविद्यालयको पेइङ पनि भनिन्छ र हाफ स्कलरसिप पनि भनिन्छ, किनकि अरू ठाउँमा तपाईँले प्राइभेट कलेजमा जानु हो भने त्यहाँ 10 देखि 12 लाख रुपियाँ लाग्छ भने यहाँ 4.5 लाख रुपियाँ लाग्छ सिभिल गर्नको लागि, सिभिल इन्जिनियरिङ पढ्नको लागि। बुझ्नुभयो कुरा? त्यही भएर मैले यसलाई पेइङ र हाफ स्कलरसिप पनि भन्छु। र यो खासमा पहिला वर्ष स्कलरसिपको एक्जाम हुनुभन्दा अगाडि नै हुन्थ्यो, तर यो पालि स्कलरसिपको एक्जाम पहिला हुन्छ र यो पेइङको एक्जाम यो पछि हुन्छ। त त्यसको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि यो पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङको मात्र हो फेरि है, अरू कुनै एफिलिएटेड कलेजको होइन, पोखरा विश्वविद्यालयको पोखरामा भएको स्कुल अफ इन्जिनियरिङको। त त्यो नोटिस हेर्नको लागि कहाँ जानु पर्यो, pu.edu.np मा जानु पर्यो। तपाईँहरू पनि यो 4-5 दिन अगाडि नै आएको थियो, तर मलाई टाइम नपाएर मैले भिडियो बनाइनँ। आज मैले भिडियो बनाइरहेको छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ डिसेम्बर 2 कै आएको छ, School of Engineering call for application for under graduate program. यसमा मैले क्लिक गरेँ, हाम्रो नोटिस यो रहेको छ। म तपाईँलाई यसमा धेरै कुरा सबै भन्छु, धेरै विद्यार्थीलाई कन्फ्युजन पनि भएको हुनसक्छ कि स्कलरसिपको विद्यार्थीले यसमा फर्म भर्न मिल्छ कि मिल्दैन, दुवैमा एप्लाई गर्ने, केमा एप्लाई गर्ने हो, कुन कोटामा एप्लाई गर्ने होस्, म सबै कुरा यसमा तपाईँलाई भन्छु। हेर्नु, सबभन्दा पहिला त मैले भनिदिएँ कि जुन स्कलरसिप एक्जाम मैले भिडियो बनाइसकेको छु, 6 देखि 10 वाला जुन विद्यार्थीलाई प्राथमिकता दिन्छ त्यो छुट्टै हो र यो छुट्टै हो। त्यो स्कलरसिपको जुन एक्जाम मैले भिडियो बनाएको छु नि 6 देखि 10 वाला, त्यहाँबाट त पोखरा विश्वविद्यालयको हरेक एफिलिएटेड कलेजमा विद्यार्थीहरू जान्छन्। भनेको 10वटा नेपाल इन्जिनियरिङ कलेजमा, 18वटा स्कुल अफ इन्जिनियरिङमा, 5वटा अरू कलेजमा, त्यसरी बाँडफाँड हुन्छ सबैको लागि। तर यो पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङमा मात्र हो। तर एफिलिएटेड कलेजमा पढ्न जानु हो भने 10 देखि 12 लाख रुपियाँ लाग्छ, यसमा कति लाग्छ, 4.5 लाख मात्र लाग्छ। त्यही भएर यसलाई म हाफ स्कलरसिप र यसलाई पेइङ पनि भनिन्छ। त्यो हेर्नुहोस् अब, त्यही भएर तपाईँहरू दुवैमा एप्लाई गर्नुहोस् र बढी प्राथमिकता 6 देखि 10 सम्म जुन विद्यार्थी पढेको छ त्यो भनेको स्कलरसिप जुन फुल स्कलरसिप छ नि त्यसमा प्राथमिकता दिनु र यसमा पनि भर्नु। र मेन यो फर्म भनेको कसको लागि म भन्न चाहन्छु कि पोखरा यो प्राइभेट स्कुल मेन पढेको छ उसले पनि यसमा एप्लाई गर्न मिल्छ। यसमा भनेको सब इक्वल हो, न कोही 6 देखि 10 हो, न अदर देन 6 टु 10 हो, न प्राइभेट हो, सब इक्वल हो। यसमा फ्रीली खुल्ला कम्पिटिसन हुन्छ, बुझ्नुभयो। यसमा कुनै पनि कोटा चाहिँदैन, दलित मधेसी कोटा जुन कुनै पनि कोटा चाहिँदैन। त्यही भएर यो फ्री कम्पिटिसन हो, यो पनि फर्म भर्नु। स्कलरसिपमा भएन भने यसमा पनि भयो त 4 लाख 4.5 लाख मात्र छ नि, अरू ठाउँमा त हाम्रो 12 लाख 13 लाख छ। अब पोखरा भनेको राम्रै ठाउँ हो, पढाइ पनि यहाँ राम्रो हुन्छ, म पनि यहीँ पढेको छु, यहीँबाट भर्खर पास आउट भएको छु। त त्यही भएर हेर्नुहोस्, सबै कुरा मैले भनिदिएँ। Pokhara University Faculty of Science and Technology School of Engineering Admission Committee 2078-2021 call for application under graduate program. हेर्नुहोस्, इन्डियामा तपाईँले जानुभयो भने ब्याचलरलाई ग्रेजुएट प्रोग्राम भनिन्छ, तर नेपालमा यसलाई अन्डर ग्रेजुएट प्रोग्राम भनिन्छ। फर्स्ट डेट अफ पब्लिकेसन 2078 8/16 नै भएको थियो, तर मैले 21 को भिडियो बनाइरहेको छु। अब सिभिलको लागि कति सिट हुन्छ? पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङमा जम्मा सिभिलमा दुईवटा सेक्सन, दुईवटा क्लास हुन्छ। दुईवटा क्लासमा एउटा 48 जना, एउटामा 48 जना, त टोटल कति भयो? 96 जना। त 96 जनामा यहाँ 78 वटाको सिट मात्र छ। किन छ? किनकि तपाईँको 18 जना भनेको जुन स्कलरसिप एक्जाम हुन्छ नि त्यसबाट 18 जना विद्यार्थीहरू आउँछ, बुझ्नुभयो हो। र त्यही भएर यहाँ 78 जनाको पेइङको सिट भयो। अनि बी सिभिल एन्ड रुरलमा 39वटा किन छ? किनकि टोटल एउटै सेक्सन हुन्छ, 48वटा सेक्सन हुन्छ, तर त्यो 48वटा सेक्सनमा तपाईँको 9 जना भनेको स्कलरसिपबाट आउँछ। त्यही भएर 39 प्लस 9 48 भयो नि, हो, त्यही भएर 39वटा यो पेइङको राखेको छ। बुझ्नुभयो कुरा? हो त यसरी त्यस्तै नै यो बी कम्प्युटर, बी इलेक्ट्रिकल यसको पनि त्यस्तै छ कुरा। मलाई लाग्छ तपाईँ मजाको साथ बुझ्नुभयो होला। अब एप्लिकेसन डेट कहिलेबाट भर्न सुरु भएको छ? एप्लिकेसन स्टार्ट डेट 2078 8 19 गते अनलाइन नै फर्म छ। जसरी मैले तपाईँलाई 6 to 10 स्कलरसिपको फर्म मैले भर्न लगाएको थिएँ त्यस्तै नै फर्म भर्ने हो। म पनि यहाँ अहिले देखाइ नै दिन्छु तपाईँहरूलाई। र last date of application submission कहिलेसम्म छ? 2078 9 5सम्म छ। यसको टाइम दिएको छ, त्यसको 25 गतेसम्म मात्र छ टाइम स्कलरसिपवालाको। र तर यसको भनेको हाम्रो पुस 5 गतेसम्म छ। अफिस टाइममा भर्नु होला, अफिस टाइम भनेको 5 बजेसम्म हुन्छ। र यसको इन्ट्रान्स एक्जामिनेसन डेट कहिले हो? त्यसको 9 महिना 18 गते हो। त्यसको पुस 3-4 गते थियो, यसको 9 महिना 18 गते हो। र टाइम भनेको तपाईँको 1 बजेदेखि 3 बजेसम्म हुनेछ, 13 PM to 15 PM, 1 बजेदेखि 3 बजेसम्म। र स्कुल अफ इन र पोखरा विश्वविद्यालयको छात्रवृत्तिको एक्जाम सेन्टर हाम्रो पोखरामै आएर दिनुपर्छ। त्यो केन्द्र एक्जाम हो, पोखरामै आएर दिनुपर्छ। र यो पनि एक्जाम यहीँ आएर नै दिनुपर्छ। के अरे सरी, यो एक्जाम भनेको तपाईँको 3वटा सेन्टर रहेको छ। स्कुल अफ इन्जिनियरिङ पोखराबाट भर्नुहोस्, फर्म भर्दाखेरि त्यहाँ चुज गर्न पाइन्छ। Nepal college of information technology एनसिआइटीबाट भर्नुहोस्, बालकुमारी काठमाडौँमा छ। त्यस्तै college of engineering and management Sheetalnagar नेपालगञ्जबाट भर्दा हुन्छ। 3वटा सेन्टर तपाईँले चुज गर्नुपर्ने हुन्छ। Applicant need to select single center for single center तपाईँले चुज गर्नु पर्यो फर्म भर्ने बेलामा। र केही कुरा इन्फर्मेसनको लागि छ। Online application form available on the website, यो वेबसाइटमा छ, म तपाईँलाई त्यो वेबसाइटमा लग्छु अहिले। Daily filled up admission form with recently taken passport size photograph voucher 1600 रुपियाँ तिर्नु पर्यो। Each voucher must contain transaction ID, भनेको तपाईँले भाउचरमा गएर भर्नु पर्यो भने, भनेको ब्याङ्कमा गएर भर्नु पर्ने भने भाउचर आइडी दिनु पर्यो। यदि तपाईँले अनलाइन पेमेन्ट गर्नु भने ट्रान्जेक्सन आइडी त्यहाँ हुन्छ, ई सेवाबाट फर्म भर्नुहुन्छ भने त्यहाँ दिएको हुन्छ, त्यो फर्म भर्ने हो। Candidate need to attach all scan copy of academic document in the form, सबै फर्म एप्लिकेसन गर्नु पर्यो। Application form fee entrance examination fee can be deposit, यो ब्याङ्कमा तपाईँले दुईवटा ब्याङ्क दिएको छ हैन, कामना सेवा विकास ब्याङ्क र एउटा एनआइसी एसिया ब्याङ्क लिमिटेड। यो दुवैमा कुनैमा पनि गर्न सक्नुहुन्छ। खाता name school of engineering Pokhara युनिभर्सिटीमा रहेको छ हैन। तपाईँले आफ्नो नजिकै भएको जुन तपाईँको कामना विकास छ अथवा एनआइसी एसिया त जहाँ पनि भइ नै हाल्छ, यो खातामा गएर काम यो नाममा गएर आफू फेरि डिपोजिट गर्ने मान्छे आफै हुनु पर्यो, त्यो गएर डिपोजिट स्लिप गर्नु 1600 रुपियाँको, अनि यहाँ फर्म भर्नुपर्ने हुन्छ। Applicant must bring entrance card and voucher, entrance card र भाउचर तपाईँले इक्जाम भनेको इक्जाम दिनको लागि तपाईँले लिएर आउनु पर्यो। र कति भनेको तपाईँले के के पास हुनु पर्यो, 10+2 साइन्स इन्टरमिडिएट लेभल हुनु पर्यो, डिप्लोमा पास गरेको हुनु पर्यो हैन, 45% अथवा हरेक ग्रेडमा सी ग्रेड लिएर आउनु पर्यो 11-12 मा। यसमा तपाईँको 3 साल जुन हुन्छ नि मिनिमम भनेको छ नि, 3 साल 12 क्लासपछि पास रेगुलर हुनु पर्यो, त्यस्तो केही पनि छैन, यसमा कुनै पनि पाबन्दी लागेको छैन। बुझ्नुभयो कुरा? जतिसुकै जति एज भएको मान्छेले पनि, जति ग्याप गरेको मान्छेले पनि यसमा फर्म एप्लाई गर्न मिल्छ। अब यहाँको फी स्ट्रक्चर कति रहेको छ? Total fee structure all program 4,49,000 अनि सेक्युरिटी डिपोजिट 20,000 छ। बुझ्नुभयो? हरेक कोर्सको त्यति नै पैसा लाग्छ। एकदम इजी हो, एकदम कम्फर्टेबल नै हुन जान्छ विद्यार्थीहरूलाई। हाफ स्कलरसिप हो त्यसमा, त्यही भएर यसमा पनि एप्लाई गर्नु, यो कुरा बुझ्नुभयो। अब म यो पोर्टलमा गएँ, स्कुल अफ इन्जिनियरिङ, म यो पोर्टलमा जान्छु। पोखरा युनिभर्सिटीको वेबसाइट मैले खोलेँ। तपाईँले school of engineering pu.edu.np खोल्नुहोस्। फर्म कसरी भर्ने हो म तपाईँलाई सर भन्दैछु। स्कलरसिपमा म गएँ। अब यहाँबाट तपाईँले एप्लाई अनलाइन गरे पनि हुन्छ। हेर्नुहोस्, यो चारवटा सेक्सन भनेको तपाईँको स्कलरसिपको लागि हो, फुल स्कलरसिपको लागि हो, यो पेइङको लागि अथवा हाफ स्कलरसिपको लागि होइन। त्यही भएर रजिस्टर यहाँ जुन दिएको हुन्छ यसमा क्लिक गर्नु। मैले यहाँ प्रोफाइल सेटिङमा क्लिक गरेको थिएँ, त्यही भएर यहाँ देखाएको छ। मैले यहाँ तपाईँलाई देखाउनेछु कसरी रजिस्टर गर्ने। जुन फर्स्ट टाइम फर्म भरिराख्नुपर्छ त्यो विद्यार्थीको लागि गाह्रो हुन जान्छ, त्यही भएर फर्स्ट टाइम रजिस्टर कसरी गर्ने यो भिडियो पहिला हेर्नुहोस्।
यदि पहिलाकै तपाईँको आइडी छ भने डाइरेक्ट लगइन गर्दा हुन्छ, यदि नयाँ हुनुहुन्छ भने रजिस्टर गर्नुपर्ने हुन्छ। त्यहाँबाट यो रजिस्टरबाट गरे पनि हुन्छ अथवा यो एप्लाई अनलाइन गरे पनि हुन्छ, बुझ्नुभयो। अब यो गरिसके पछाडि तपाईँको तब नयाँ हुनुहुन्छ हैन, नयाँ हुनुहुन्छ भने के गर्नु पर्यो, तपाईँले रजिस्टर गर्नु पर्यो। यो पहिलाको जसको आइडी छ भने त्यसको लागि भयो, यदि नयाँ हुनुहुन्छ भने रजिस्टर पहिला गर्नु पर्यो। त रजिस्टर अ न्यू मेम्बरसिप गर्नु। रजिस्टर न्यू मेम्बरसिप गर्दाखेरि तपाईँले आफ्नो नाम दिनुपर्ने हुन्छ। मैले यहाँ म त पासवर्ड छु हैन, त्यही भएर म अब तपाईँको स्याम्पलको लागि मैले यहाँ देखाउन गइरहेछु। त यस्तो मैले यहाँ दिइरहेछु, Veronica Pandit Hari@gmail.com। Passport जुन तपाईँको गुगल पासवर्ड छ त्यही पासवर्ड दिनु, Veronica 123 HARI, Veronica 123 HARI Hari। रजिस्टरमा मैले क्लिक त यो यहाँ के भयो, मैले रजिस्टर गरेँ त्यो गयो। त click here to request another. अब मैले त्यहाँ जिमेलमा जान्छु हैन, यहाँ पोखरा युनिभर्सिटीको भेरिफाई भनेर आयो, यहाँ मैले भेरिफाई गरिदिएँ। यसरी तपाईँले जुन जिमेलमा लगइन गर्नुहुन्छ, जुन गुगलको जुन पासवर्ड हुन्छ नि त्यही त्यहाँ दिनुपर्ने हुन्छ। अनि त्यो मैले यहाँ जिमेलमा आएँ, मैले यहाँ के गर्नु पर्यो, यो भेरिफाई the email address, र कुन इमेल एड्रेस दिनु, जुन आफ्नो मोबाइलमा लगइन छ त्यही दिनु है। कसै कसैले योभन्दा अघिल्लो वर्षमा आफ्नो दिदीको आफ्नो आमाको इमेल दिनु भएको थियो, तर पछि गएर तपाईँलाई आफै गाह्रो हुन्छ, त्यही भएर आफ्नो इमेल बनाउनुहोस् र आफ्नो इमेल मात्र दिनुहोस् है। त इमेल भेरिफाई गरेँ है। जब तपाईँले इमेल भेरिफाई गर्नुहुन्छ तब त्यति बेला नै तपाईँको यो आइदिन्छ, यसरी आइदिन्छ, बुझ्नुभयो। रजिस्टर कसरी गर्ने त्यो त बुझ्नुभयो। अब तपाईँले प्रोफाइल सेटिङ पनि गरिसक्नुभयो। त मैले एउटा फर्म जुन स्कलरसिपको फर्म भर्दाखेरि मैले एउटा स्याम्पल मैले तपाईँलाई भनेको थिएँ हैन, त्यसमा मैले जेपिटी फाइलहरू अपलोड गरेर मैले भरेको थिएँ एउटा स्याम्पल देखाउनको लागि हैन। त त्यो स्याम्पल देखाउनको लागि मैले फर्म भरेको थियो, त त्यसमा मैले सबैमा यो मैले आफ्नो छापहरू अपलोड गरेको थिएँ, सिटिजनसिपमा जहाँ पनि मैले यही अपलोड गरेको थिएँ, त्यही भएर फर्म भरेको मिलेन भनेर रिजेक्ट आयो। तपाईँको स्टेटस यदि रिजेक्ट छ भने त्यसको कारण पनि यहाँ तपाईँलाई के भएन, 6देखि 10सम्मको अपलोड गरेको फर्म मिलेन कि के मिलेन, तपाईँलाई यहाँ त्यस्तो खालको इन्फर्मेसन आइहाल्छ, बुझ्नुभयो कुरा हो। त प्रोफाइल सेटिङ भइसके पछाडि एप्लाई पनि गर्नुभयो। एप्लाई अब कहाँबाट गर्ने त्यो पनि म यहाँ भनिदिन्छु, हेर्नु। एप्लाई यदि स्कलरसिपको फर्म यदि तपाईँले एप्लाई गरिसक्नुभएको छ भने त्यहाँ तपाईँको पेन्डिङ स्टेटस हुन्छ। पेन्डिङ भनेको पेन्डिङ वेट नगरिराख्नु, पेन्डिङ छ भने धेरै दिन पेन्डिङ छ भने केही कुरा मिस्टेक हुनसक्छ। त्यही भएर प्रोफाइल सेटिङमा गएर हेर्ने हो के मिस्टेक छ मेरो, यहाँ फर्म भरेको मिलेन फेरि एप्लाई गर्नु पर्यो हैन, केही कुरा मिस्टेक छ भनेर फेरि चेक गरेर फेरि एप्लाई गर्नु पर्यो, बुझ्नुभयो कुरा। फर्म भरेको मिलेन त्यही भएर एप्लिकेसनमा पेन्डिङमा भयो भनेर मात्र उ गर्नु भएन, फेरि एप्लाई गर्नुको लागि एडिट अप्सनमा गएर गर्ने हो। र ड्यासबोर्डमा अब यहाँ म तपाईँलाई लग्दैछु, यो लेटेस्ट स्कलरसिप हो जुन 6देखि 10सम्म जुन विद्यार्थीहरू पढ्छ त्यसको लागि यो स्कलरसिप हो, ह्युमेनिटिजको लागि, म्यानेजमेन्टको लागि, साइन्स एन्ड टेक्नोलोजी क खको लागि, साइन्स एन्ड टेक्नोलोजी क को लागि, क भनेको सिभिलहरू पढ्यो। अब पेइङ, यसलाई पेइङ पनि भनियो, हाफ स्कलरसिप पनि भनियो, पेइङ पनि भनिन्छ हैन। त यसमा school of engineering admission open पेइङको लागि छ। त यसमा गएर कहाँ गर्ने हो, जस्ट एप्लाईमा क्लिक गर्ने हो। मैले अब तपाईँलाई देखाइरहेको छु कसरी क्लिक गर्ने। यहाँ एप्लाईमा म गएँ। एप्लाईमा गइसके पछाडि तपाईँको प्रोफाइल फेरि यहाँ क्रिएट गर्नुपर्ने छ, बुझ्नुभयो कुरा। फेरि यो सबै काम यहाँ गर्नुपर्ने छ। त मैले यहाँ तपाईँलाई देखाइदिन्छु। चुज फोटोमा गएँ, मैले फेरि छाप दिएँ, मैले त्यही नै गर्नेछु किनकि म जस्ट तपाईँलाई एउटा स्याम्पल देखाउँदैछु, अरू केही होइन। त्यही भएर यसरी म सँगसँगै तपाईँ पनि फलो गर्न सक्नुहुन्छ। म जस्ट नामहरू दिन्छु। पहिलो नाम तपाईँले हाम्रो किबोर्ड हुन्छ नि, त्यो किबोर्डबाट यहाँ तपाईँले कपी पेस्ट गरे हुन्छ है, नेपालीमा नाम लेख्नु पर्दाखेरि।
त यहाँ टाइपिङ गर्दा पनि हुन्छ, तर यहाँ टाइपिङ तपाईलाई ठ्याक्कै मिल्दैन है। जेन्डर सिलेक्ट गर्ने, डेट अफ बर्थ दिने, यो मैले डेट अफ बर्थ यदि तपाईँ एडीमा अपलोड गर्न चाहनुहुन्छ भने जेमा गर्नुहोस्। डेट अफ बर्थ यो भयो। सिटिजनसिप नम्बर दिनु, सिटिजनसिप यो दिनु, citizenship issue date, citizen issue district यो दिनु। त्यसपछि सिटिजनसिपको फ्रन्ट साइड दिनु। मैले त तपाईँलाई स्याम्पल देखाउने छु, त्यही भएर यहाँ जस्ट गइरहेको छु। तपाईँले आफ्नो आफ्नो सेन्टरहरू दिनु पर्यो। यहाँ के दिनु पर्यो, सिटिजनसिपको फ्रन्ट साइडको एक साइडको मात्र, सिटिजनसिपको ब्याक साइडको मात्र। इमेल भयो, ल्यान्डलाइन नम्बर भयो, नम्बर दिनु। प्रोभिन्स तपाईँको कुन छ यो दिनु। ल्यान्डलाइन नम्बर छ भने त्यो दिँदा हुन्छ। वार्ड नम्बर दिनु। टोल छ भने टोल दिनु। टेम्पोररी एड्रेस कहाँ बस्नुभएको छ त्यो दिँदा हुन्छ। डिस्ट्रिक्ट दिनु, यो दिनु, वार्ड नम्बर दिनु। मैले जस्ट स्याम्पल देखाइरहेको छु, त्यही भएर सब मैले रङ इन्फर्मेसन मैले दिइरहेको छु है। यो दिनु, गार्जियन नेम दिनु। त्यसपछि तपाईँले एड्रेस दिनु पर्यो, कुन ठाउँको हो। मोबाइल नम्बर दिनु पर्यो, एकाडेमिक इन्फर्मेसन दिनु पर्यो। अब तपाईँको एसएलसी को एसई हो भने एसई, एसएलसी हो भने त्यो, अनि स्कुल नेम यहाँ दिनु पर्यो। स्कुल एड्रेस दिनु, पास आउट इयर दिनु। यसमा पास आउटको केही पनि लागू छैन, तपाईँले जुनमा पनि गरे हुन्छ। अब कतिमा हो त्यो अब हेर्नुहोस्, 75। यहाँ मैले यो दियो। यसै क्यारेक्टर सर्टिफिकेट दिनु एसईई को, त्यसपछि मार्कसिट दिनु यहाँ एसईई को, त्यसपछि एसईई सर्टिफिकेट त्यो यहाँ दिनुहोस् र त्यसपछि यहाँ मार्कसिट दिनुहोस्। त्यसपछि बोर्डको इन्फर्मेसन दिनुहोस्, कुन छ तपाईँको बोर्ड त्यो दिनु। पास आउट इयर, यसमा कुनै पनि इयरको पाबन्दी छैन है, हेर्नु। तर स्कलरसिप फर्म एप्लाई गर्दाखेरि त्यहाँ पाबन्दी थियो तपाईँको 76, 77, 78 मात्र थियो, भनेको मिनिमम 3 साल, म्याक्सिमम 3 सालभन्दा बढी ग्याप एप्लाई गर्न मिल्दैन। तर यहाँसम्म जुनसुकै जुन इयरमा एप्लाई गर्दा हुन्छ, बुझ्नुभयो कुरा। त्यही भएर अब जुनमा दिए हुन्छ, मैले यो दिएँ। कलेज नेम दिनु, कलेज एड्रेस दिनु, त्यसपछि रिजल्ट पेन्डिङ छ कि पास हुनुभयो, पेन्डिङ छ भने एडमिट कार्ड अपलोड गर्नु पर्यो। पास हुनुभयो भने तपाईँले जुन नेटबाट यदि पास्टमा टिक लगाउनु भयो भने नेटबाट जुन अपलोड गर्नुभएको छ 12 क्लासको जस्ट रिजल्ट, त्यसलाई कलेजमा गएर बरु स्टाम्प लगाएर अपलोड गर्दा हुन्छ, नत्र पेन्डिङमै एडमिट कार्ड राख्दा हुन्छ। मैले पास लगाइदिएँ। पास लगाइसके पछाडि ट्रान्सक्रिप्टको यहाँ एग्रिगेट मार्क, जुन एग्रिगेट हुन्छ त्यो मार्क, त्यो एग्रिगेट तपाईँलाई थाहा छैन, त्यही भएर पेन्डिङमै लगाउँदा बेटर I think.
क्यारेक्टर सर्टिफिकेट, ट्रान्सक्रिप्ट दिएँ अनि रिजल्ट टाइप ग्रेड नै हो। त्यही भएर यहाँ तपाईँले के दिनु पर्यो, यदि तपाईँको पेन्डिङमा छ भने यहाँ 11 को मार्कसिट दिनु पर्यो अनि क्यारेक्टरमा 12 को एडमिट कार्ड दिनु पर्यो। बुझ्नुभयो कुरा? प्रवेश पत्र जुन हुन्छ त्यो ग्रेड कति आएको छ त्यो दिनु। Full grade, sorry full grade 4 होला, यो भनेको तपाईँको कति आयो त्यो दिनु। एडिसनल डकुमेन्टहरू यदि केही कसैले ओभरसियर पढेको छ त्यसमा यहाँ दिनु पर्यो। कुरा त सबैले बुझ्नुभयो। Document for other board, other बोर्डको लागि यदि कोही इन्डियाबाट सिटिबिटी पढेर आएको छ भने त्यहाँ एप्लाई गर्नु पर्यो भने यहाँ इक्विभेलेन्ट सर्टिफिकेट दिनु पर्यो। पोखरा अब एप्लाई एप्लिकेसनमा यहाँ Pokhara University admission title school of engineering, admission open नै हो, इयर के हो 2078 नै हो, स्कुल अफ इन्जिनियरिङ नै हो, एडमिसन फिस 1600 छ। तपाईँले इक्जाम सेन्टर यहाँ चुज गर्नु पर्यो, कहाँबाट हुनुहुन्छ त्यो। मैले यहाँ स्कुल अफ इन्जिनियरिङ पोखराबाट नै दिन्छु भनेर चुज गरेँ। फोन पे गर्नुहुन्छ कि ब्याङ्क गर्नुहुन्छ, ब्याङ्क छ भने एनआइसिएसआईको ब्याङ्क छ जाँदा पनि हुन्छ, त्यही भएर भाउचर गर्दा पनि हुन्छ, तपाईँले फोन पे गरे पनि हुन्छ। त्यसबाट मैले ब्याङ्क नै गरिदिएँ। ट्रान्जेक्सन आइडी तपाईँको ब्याङ्क टाइप कुन भयो, तपाईँले कुन ब्याङ्कमा एप्लाई गर्नुभयो, एनआइसिएसआईमा जुनमा गर्नु। ट्रान्जेक्सन आइडी तपाईँको भाउचरमा दिएको हुन्छ है। अनि चुज फाइल त्यो भाउचर भनेको दिएको हुन्छ, त्यो अपलोड गर्नु पर्यो। भाउचर भनेको यस्तो हुन्छ। अनि ट्रान्जेक्सन आइडी अब यहाँ दिएको छैन, तर ट्रान्जेक्सन आइडी यहाँ तपाईँको माथि लेखिदिन्छ है, जहाँ तुन तपाईँहरूले एप्लाई गर्नुहुन्छ नि त्यहाँ ट्रान्जेक्सन आइडी यहाँ लेखिदिन्छ, त्यही ट्रान्जेक्सन आइडी यहाँ दिनु पर्यो। डिपोजिट बाई आफ्नै नाममा डिपोजिट गर्नु है। फेरि अब कहिले डिपोजिट गर्नुभयो, आज गर्नुभयो, आजको डेट, एग्री, सबै एग्री छ, सबै कुरा ठिक छ भने के गर्नुहोस्, एप्लाई गरिदिनुहोस्। मैले यहाँ जस्ट एप्लाई गरेँ। अब के भन्छन् यिनले, केही मिस्टेक भयो भने पक्कै पनि मिस्टेक भन्छन् होला। त्यो हेर्नुहोस् यहाँ फर्म भनेको एप्लाई भइसकेको छ। हेर्नु भने कसरी मैले एप्लाई गरेँ, के कुरा गरेँ, तपाईँलाई टाइम मेबी लाग्न सक्छ फर्म भर्दाखेरि, त्यसमा केही पनि आत्नु पर्दैन। त यति कुरा बुझ्नुभयो। यसमा पनि एप्लाई गर्नु, यो पनि इम्पोर्टेन्ट रहेको छ, तपाईँले मिस गर्नु परेन। र यो यसमा पेइङको जस्ट 100 मार्कको क्वेसन हुन्छ, 100 मार्कको क्वेसन हुन्छ हैन। त्यो सिलेबस कस्तो हुन्छ र यो तपाईँले एकदम छिटो टाइममा पढ्न चाहनुहुन्छ, क्विक रिभिजन गर्न चाहनुहुन्छ भने म बुक लेखेको छु, त्यो बुक लिनको लागि यो बुक सर यस्तो रहेको छ। फेरि भेस एजको क्वेसन पनि मैले विद्यार्थीसँग समेटेर मैले लेखिदिएँ, यहाँ राखिदिएको छु। यो बुक लिनको लागि यो फेसबुक आइडीमा तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ, कल गर्ने होइन, फेसबुक आइडीमा एड गर्नु अनि जस्ट मेसेज एउटा छाडिदिनु, अनि मलाई यो अथवा जे समस्या छ त्यो गर्नुहोस्, अनि म तपाईँलाई रिप्लाई आफ्नो टाइम मिलेअनुसार म दिन्छु नै। बुझ्नुभयो हो? त यति रहेको छ। अब एडमिट कार्ड कहिले आउँछ त्यसको बारेमा भिडियो बनाइदिन्छु, मलाई खासै फुर्सद हुँदैन, त्यही भएर राम्रोसँग पढ्नुहोस्, एक्जाम दिनुहोस्। केही समस्या भने फेसबुकमा मेसेज गरे हुन्छ, म सक्दो ट्राई गर्छु हेल्प गर्नलाई अथवा रिप्लाई दिनलाई। त यो भिडियोमा यति नै। Thank you for watching, bye bye, have a good day.